नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी धादिङ 8 थाक्रे कोर्थोकमा आइपुगेका छौँ।
कोट।
प्रकाश थापाज्यूको यो पोल्ट्री फार्ममा, लेज कुखुरा फार्ममा आएका छौँ। 7-8 वर्ष, 6-7 वर्ष कतारमा बसेर फर्केर चाहिँ लेज कुखुरा फार्म गर्नुभएको छ। यसको सम्भावनाका बारेमा र धादिङ यसको बजारीकरणका बारेमा प्रकाश थापाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
नमस्ते सर,
हजुरको शुभ नाम प्रकाश थापा के भन्नुभयो?
प्रकाश थापा।
प्रकाश थापा भन्नुभयो।
हजुर, घर मेरो यहीँ हो, यहाँबाट फर्मदेखि अलिकति माथि पर्छ, ठ्याक्कै त्रिभुवन हाइवेमै पर्छ।
घर चाहिँ? हजुर, तपाईँको? ए हजुर, पृष्ठभूमि थोरै उसको बारेमा भनिदिनु न। तपाईँ चाहिँ के कसरी लाग्नुभयो यो व्यवसाय लेज कुखुरा पालनमा चाहिँ? पहिला के गर्नुहुन्थ्यो?
हजुर, म पहिला नेपालमा चाहिँ मैले 13 वर्ष ड्राइभिङ पेसा गरेँ।
हजुर
त्यसपछि मैले 2012मा कतार गएँ।
हजुर,
त्यसपछि 6 वर्ष त्यहाँ काम गरेँ। 18मा फर्केँ। 18मा फर्किएर मैले यो व्यवसाय सुरु गरेको। सुरुको लटमा चाहिँ मलाई टोटल 100% नै घाटा भयो।
ए
मैले हिम्मत हारिनँ। त्यसपछि फेरि मैले अर्को लट सुरु गरेँ। त्यहाँदेखि चाहिँ अहिलेसम्म मलाई राम्रो छ। त्यो दोस्रो लटबाट मैले त्यो पहिलाको घाटाहरू मेन्टेन गरेँ। अनि त्यसपछि अब यो दुईवटा लट भयो, मलाई राम्रैसँग दिइरहेछन् यिनीहरूले।
सुरुमा चाहिँ ड्राइभिङ पेसा नेपालमै कति 12-14 वर्ष कति गर्नुभयो?
13 वर्ष चलाएँ मैले।
13 वर्ष। कहाँ चलाउनु, कुन ठाउँ?
हजुर, मैले 13-14 वर्ष चाहिँ नेपालको प्रायः जसो सबै ठाउँमा पुगेको छु। नेपालमा यदि जोमसोम मुस्ताङ बाटो बनाउने बेलादेखि लिएर मैले मेरो चाहिँ प्लेटफार्म यो स्काभेटर बोक्ने गाडी चलाउँथेँ मैले।
ए हजुर,
त्यो गाडी लिएर मैले प्रायः जसो पहाडी क्षेत्र, धेरै जसो पहाडी क्षेत्र हिँड्नु पर्थ्यो। म यो सुदूरपश्चिमको 4-5वटा जिल्ला पुगेको छैन, बाँकी सबै पुगेको छु।
ए सब ठाउँ अल नेपाल।
हजुर,
त्यहाँबाट चाहिँ बाहिर ट्राई गर्नुभयो, त्यसले भएन भनेर बाहिर जानुभयो कि?
होइन, मलाई त्यसमा पनि ठिकै थियो। मलाई अनि सबै अब एउटा यो फेसन जस्तो पनि हुँदो रहेछ विदेश जाने चाहिँ।
हजुर।
अनि सबैले अब जाउँ, राम्रो कम्पनी छ, राम्रो कम्पनी छ भने। अनि त्यो कम्पनीमा मैले नि मेरो पासपोर्ट हालेँ। हालिसकेपछि हामी 26 जनाको एकैचोटि भिजा आयो।
ए हजुर,
एकैचोटि भिजा आएपछि त्यो युरोपियन कम्पनी थियो, राम्रो कम्पनी थियो। अनि हामी एकैचोटि दसैँको फुलपातीको दिन हामी यहाँबाट गल्फ एयर चढेर विदेश लाग्यौँ।
ए फुलपातीको दिन।
हजुर, अनि त्यहाँ गएर उसमा कतार पुग्यौँ। कतार पुगिसकेपछि कम्पनी राम्रो थियो, 6-6 महिनामा छुट्टी दिन्थ्यो।
हजुर।
अनि आउँथेँ, 6-6 महिनामा आउँथेँ, आउने जाने गर्दै 6 वर्ष बिताएँ। अनि मलाई चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ, यो चाहिँ यो अर्काको देशमा गरिराख्नु ठिक होइन जस्तो लाग्यो। अनि के गर्ने त भनेर यसो खोज्दै जाँदा फेरि आएर मलाई गाडी चलाउनु मन लागेन। अनि मैले त्यसपछि यो पेसा सुरु गरेको।
कतिबाट यो चाहिँ कतिबाट सुरु गर्नुभयो? सुरुमा कति राख्नु भएको थियो? पहिलो लट पुरै घाटा भयो भन्नु कति?
मैले सुरुदेखि नै अहिलेसम्म मेरो लगभग त्यही छ। सुरुमा नै मैले 3800-3900 नै चल्ला राखेको थिएँ। मेरो यो तल र माथि गर्दा तल दुईवटा खोर, माथि यो एउटा खोर गर्दाखेरि मेरो यो 4000 क्यापासिटीको हो।
हजुर,
अनि यिनीहरूलाई त्यो स्ट्रेस नपरोस् भन्नको लागि चाहिँ मैले स्पेस अलिक बढी छोडिदिएको हुन्छु, देख्नुहुन्छ नि तपाईँले। त्यो भइसकेपछि गर्मी महिनामा यिनीहरूलाई स्ट्रेस पर्दैन।
ल सर। हजुर।
अनि त्यही 4000बाट सुरु गरेको अहिलेसम्म 4000 कुखुराहरू नै पालिरहेको छु मैले।
ए सुरुमा चाहिँ कसरी बुझ्नुभयो? कहाँ कहाँ अब यो ल लेस यो फार्म कुखुरा के अरे कुखुरा फार्म गर्नुभयो, त्यही पनि अन्डाको भन्दाखेरिमा सुरुमा चाहिँ कहाँ बुझ्नुभयो यसको बारेमा? अध्ययन चाहिँ कसरी गर्नुभयो?
अध्ययन भन्नाले अब यस्तो हो, अब यो व्यवसाय नगर्दाखेरि केही कुरो थाहा हुँदो रहेन त।
हजुर
अब कुनै पनि काम गरिसकेपछि त्यो अटोमेटिकली अब बजारहरूदेखि लिएर त्यो अटोमेटिकली चाहिँ कनेक्सन हुँदै जाँदो रहेछ।
हजुर।
सुरुमा चाहिँ एकजना यहाँ हाम्रो थानकोटको गणेश बहादुर कुँवर भन्ने हुनुहुन्थ्यो, उहाँ मार्फत हामी चाहिँ यो कुखुरा व्यवसायमा छिर्यौँ।
ए
त्यसपछि त्यो लट टोटली लस भइसकेपछि चाहिँ अनि मैले उहाँलाई छोडेर अहिले चाहिँ हाम्रो यहाँ बालाजुमा छ आधुनिक पोल्ट्री भन्ने, आधुनिक एग्रो भन्ने, दाना पनि उहाँहरूले नै दिइराख्नु भएको छ, चल्लाहरू पनि उहाँहरूले नै दिइराख्नु भएको छ।
ए
अनि उहाँहरूसँग कन्ट्याक्ट भएपछि चाहिँ म अहिलेसम्म चाहिँ अन्त गएको छैन।
ए
मलाई उहाँहरूको गर्ने व्यवहारहरू सबै ठिक लागेको छ, डाक्टरदेखि सबै राख्नु भएको छ।
ए सुरुको लटको चाहिँ त्यो घाटा चाहिँ कति कति थियो लगभग? कति कति सुरु चाहिँ कतिबाट गर्नुभयो? लगानी चाहिँ कति भएको थियो?
त्यो मेरो यस्तो छ, त्यतिखेर स्ट्रक्चर बनाउनेदेखि लिएर 75-76 सालको कुरा हो। यो सबै स्ट्रक्चर र चल्लाहरू ल्याएर मेरो टोटली खर्च त्यतिखेर म टोटल लस गएको चाहिँ 55 लाख रुपियाँ सिद्धिएको थियो।
हजुर 55 लाख रुपियाँ एकै लटमा गयो?
हजुर, एकैचोटि गयो। अनि त्यसपछि मैले त्यहाँबाट फेरि त्यस्तै हुने हो कि भन्ने डरले अर्को 3000 मात्रै राखेँ। अनि 3000 कुखुराले चाहिँ मलाई त्यसपछि त्यो 55 लाख मेकअप गरिदियो। अनि त्यसपछि अहिले मैले चाहिँ 4000, 3800, 4000को उसमा चाहिँ हालिराख्छु वर्षपछि।
ए 3000 लेजमा पनि त्यो सबै मर्दाखेरि 55 लाख घाटा जाँदो रहेछ है।
त्यतिखेर 4000 थियो। हजुर, गयो नि, यो स्ट्रक्चरसहित गयो त्यो चाहिँ।
4000मा 55 लाख घाटा गयो है। ए स्ट्रक्चर सहितको।
त्यो कुखुराले मात्रै होइन, त्यो स्ट्रक्चरसहित गयो।
हजुर। ए अनि घरको मान्छेले बाहिरै ठिक थियो, बरु यहाँ हात हालेर यसले डुबाउने भयो भन्नु।
म त कहाँ, म त सुटकेस प्याक गरेर फेरि जान त्यही कम्पनीलाई मेल गरेर कम्पनीले टिकट सिकट पठाएको थियो। फेरि अनि एकचोटि है म त हार्न हुँदैन, यत्रो बनाइसकेको छ संरचना, कहाँ छोडेर जाने भनेर अनि त्यसपछि सुरु गरेँ। फेरि अर्को लट गरेँ।
हजुर।
अहिले यो जान पऱ्यो भने अर्कोचोटि जाउँला, मलाई कम्पनीले जतिखेर कम्पनीमा म A+ ग्रेडको वर्कर थिएँ, जतिखेर नि एक्सेप्ट गर्थेँ, ल ठिक छ जान पऱ्यो फेरि जाउँला भनेर अनि फेरि दोस्रो लट सुरु गरेको।
ए हजुर।
अनि त्यो अहिलेसम्म त्यो स्थिति आएन, अब आउँदैन।
ए दोस्रो लटमा त पुरै रिकभर भयो।
रिकभर भयो मेरो, त्यो सबै मेकअप भयो।
यो लेजमा चाहिँ अनौठो कुरा के भने यसरी अरू ठाउँ पनि बुझिन्छ होइन, एक ठाउँ कुनै ठाउँ रोग लागेको यताउता भएको एक ठाउँ ग्राङ गुरुङ गइसकेपछि दोस्रो लटले चाहिँ लगभग राम्रो भयो भने रिकभर चाहिँ गर्दो रहेछ एकै लटले है।
गर्छ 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 गर्छ।
त्यो चाहिँ राम्रो पक्ष रहेछ यसको।
यसको राम्रो पक्ष चाहिँ त्यो छ।
के छ, कति हुन्छ दैनिक अन्डा चाहिँ कति उत्पादन हुन्छ तपाईँकोमा?
मेरो मगा अहिले यो पिक आवरमा अहिले त मेरो यो कुखुराहरू 70 हप्ता भइसक्यो, 70 हप्ता क्रस भइसक्यो।
हजुर।
अब लगभग 30 हप्ता जति बस्ला यिनीहरू। तपाईँको उत्पादन भनेर मैले त्यो दोस्रो लटबाट सुरु गरेदेखिको अहिलेसम्मको लटमा चाहिँ मैले 98-99% चाहिँ मैले प्रोडक्सन जहिले पनि पुर्याएको छु।
ए 98-99% भने त्यो त एकदम बेस्ट भयो होइन?
हजुर, त्यो एकदम बेस्ट हो। 90%बाट माथिलाई एकदम बेस्ट मान्छन्, त्यो त बेस्ट मान्छ, त्यो त लगभग 100% जतिकै प्रोडक्सन हो। यसको लागि चाहिँ अब आफूले गर्नुपर्ने मेहनतहरू अब सम्पूर्ण कुराहरू छन्। अब दाना र डक्टरहरूको मात्रै भरले नि हुँदैन, आफूले गर्नुपर्ने कुराहरू नि हुन्छ खोरभित्र।
के के हुँदो रहेछ त्यसरी उत्पादन राम्रो गर्नलाई? एउटा त स्ट्रेस भनिहाल्नु भयो अघि नै, खुल्ला हुनु पऱ्यो यिनीहरूलाई, अलिक खेल्नलाई वातावरण राम्रो हुनु पऱ्यो, अर्को दाना होला, पानी होला होइन, अरू अरू के के?
हजुर हजुर, अलिक खेल्न बढी बढी चाहियो। दाना पानी टाइमली औषधि, अब कुखुराहरू काहीँ केही यताउता कुनै यसो देखियो भनेदेखि के कारणले हो, मेन कुरो त हावापानी पनि हुन्छ।
हावापानी।
हावापानी राम्रो भइदियो, पानीको कारणले पनि धेरै असर गर्छ। अनि त्यसपछि भन्ने कुरो यही दाना पानी टाइमली औषधिहरू हो। अब स्याहार भने त्यही त हो नि, यिनीहरूलाई अरू के गर्ने हो र।
हावा चाहिँ कस्तो खाले चाहिने रहेछ केही बुझ्नु भएको छ? यति टेम्परेचर भन्ने हुन्छ कि के हुन्छ?
यिनीहरूलाई चाहिँ यस्तो छ, टेम्परेचर तपाईँको 28-30 डिग्री कटेन भने एकदम राम्रो, प्रोडक्सन पनि राम्रो आउँछ।
ए अँ।
अनि 30 डिग्रीबाट माथि, 28 डिग्रीबाट माथि लाग्न थालिसकेपछि चाहिँ यिनीहरूले प्रोडक्सनलाई अलिकति ह्याम्पर गर्छ, नत्र भने त्यस्तो खासै अब फिक्स यति नै टेम्परेचर भन्ने छैन। चिसोमा पनि जस्तै 10 डिग्री 5 डिग्री 6 डिग्री भइदियो भनेदेखि यिनीहरूले त्यसमा पनि प्रोडक्सन घटाउँछ।
दानाहरू चाहिँ कसरी दिइराख्नु भएको छ, कस्तो टाइमिङ कस्तो छ, के छ?
टाइमिङ यस्तो छ, यिनीहरूलाई मैले दाना बिहान 5 बजे हालिदिन्छु। यो 5 बजे हालेको दाना हो अहिले, यिनीहरूले खाँदैछन्। अब यिनीहरूले 12 बजे, लगभग 12 बजीसम्म सिद्ध्याउँछन्।
हजुर।
त्यसपछि 12 बजे, 12-1 बजे अर्को लट हालिदिन्छु। यिनीहरूको अब हामीले एउटालाई 110 ग्राम खुवाउने भन्छ, म चाहिँ 110 ग्राम होइन, अब यिनीहरूले खाने 110 ग्राम भइसकेपछि मैले 120 ग्रामको दरले हालिदिन्छु यिनीहरूलाई।
हजुर। ए दाना।
यिनीहरूले पोख्छ पनि त भइमा, अनि त्यो भएको त यिनीहरूले त खान पर्ने 110 ग्राम हो उनीहरूको नियममा, अनि हामीले हाल्ने चाहिँ 110 ग्राम भयो भने त यिनीहरूको 100 ग्राम 95 ग्राम मात्रै पुग्छ।
डोज नपुग्ने भयो।
अनि त्यो भएपछि यिनीहरूको ऊ पुग्दैन, उनीहरूलाई आरा पुग्दैन, नपुग्ने भइसकेपछि 120 ग्रामको दरले नै हालिदिन्छु।
कति कति दिन्छ भन्नुभयो अन्डा चाहिँ? कहिलेबाट सुरु हुन्छ, कति महिनाबाट सुरु हुन्छ, कति महिनासम्म दिन्छ यो चाहिँ?
तपाईँको यस्तो हो, अब यिनीहरूले प्रोडक्सन सुरु गर्ने भनेको 18 हप्ता, 18-19 हप्ताबाट एउटा दुइटाले पार्न सुरु गर्छ। यदि कुखुरा राम्रो भइदियो भनेदेखि 22-23 हप्ताभित्रै पनि कसैले पुरै प्रोडक्सन दिन्छ।
ए
अब कोहीलाई चाहिँ 25 हप्ता, 28, 27, 28 हप्तासम्म पनि लाग्छ।
ए
त्यो चाहिँ मैले नै अनुभव गरिसकेको छु।
अन्डा दिन चाहिँ 18 हप्ता भनेको 24 हप्ता भन्छ कति, 6 महिना कति?
हजुर, 18 हप्ता भनेको 18 इन्टु 7 गरौँ न, अब 19 20 7 2 14 140 दिन भनेपछि कति, लगभग 6 महिना 5 महिना पुरा भएर 6 महिना भनौँ न।
त्यतिखेर दिने भयो। कति महिनासम्म दिन्छ त्यो चाहिँ? 18 महिनासम्म कति महिनासम्म हुन्छ?
18 महिना यिनीहरूले अन्डा दिने टाइमै 18 महिना हो, तर त्यो बजार भाउ र त्यो अन्डा कुखुरा कति राखिन्छ भन्दा चाहिँ बजार भाउ र कुखुराले कतिको प्रोडक्सन दिएको छ भने त्यसमा भर पर्छ। यदि बजार भाउ भएर कुखुराको प्रोडक्सन 60% छ भने पनि फाइदा हुन्छ भनेदेखि राखिन्छ, अब फाइदा हुँदैन भने पनि चाहिँ अनि यिनीहरूलाई पठाइन्छ।
ए अनि चाहिँ अर्को ल्याइने भएन।
हजुर,
यो चाहिँ अन्तिममा के मासुको लागि युज हुने भएन? राम्रै मानिन्छ होइन?
उहाँहरूले यहाँबाट उठाएर हामीले 250 300 रुपियाँ गोटा दिन्छौँ।
ए एउटा गोटा पुरै? ए
एउटा सिँगे कुखुरा दिन्छौँ। उहाँ लगेर के गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, थाहा हुँदैन।
ए हजुर। भनेपछि कस्तो सन्तुष्ट हुनुहुन्छ बाहिरको कमाइ र नेपालमा गरेको त्यो 55 लाख घाटा बिहोर्दा फेरि रिकभर हुँदा कस्तो के छ?
होइन, मेरो उद्देश्य त म त कतिपय साथीहरूलाई अब अहिलेको युवा पिँढीहरूलाई सबैको फेसन चलेको छ, +2 गर्ने बित्तिकै बाहिर जाने, अब सकेसम्म अस्ट्रेलिया भएन भने युरोप अमेरिका, उहाँहरूको अब यो अहिले फेसनै जस्तो चलेको छ।
बाहिर।
20-22 लाख रुपियाँ लगानी गरेर यो पेसा होइन, उहाँहरूले नि मैले जस्तै गरेर रिसर्च गरेर उहाँहरू त झन् यङ जेनेरेसनको हुनुहुन्छ, अरू अरू कुराहरू पनि हुन्छ। 20, 25, 30 लाख रुपियाँ लगानी गरेर विदेश नजानुहोस्, यहीँ बसेर काम गर्नुहोस्, छ नेपालमा भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ कतिको हुँदो रहेछ आम्दानी के छ? तपाईँले हुन त अब रिकभर भनिहाल्नुभयो, त्यो भनिहाल्नुभयो, कतिको के पाउनुहुन्छ सन्तुष्टि चाहिँ त्यहाँको इन्कम र यहाँको इन्कममा चाहिँ के छ?
मैले चाहिँ के सोध्छु भनेदेखि मेरो आफ्नो पर्सनल हो, सबैलाई त्यो कुरो हुन्छ भन्ने छैन, अब कोहीलाई नहुन सक्छ। मैले चाहिँ मन्थली 1000 कुखुरा बराबरको मन्थली 50,000 चाहिँ दिन्छ यो कुखुराले जस्तो लाग्छ मलाई चाहिँ, दिइरहेछ मलाई चाहिँ, अरूलाई हजुर
महिनाको 50,000 हजारले भनेपछि 3,000 4,000 पाल्ने हो भने 2 लाख रुपियाँ आरामले हुने भएन?
2 लाख रुपियाँ मन्थली आरामले पाउँछ।
आरामले हुने त भएन, काम त गर्नु पऱ्यो, जे होस् काम गर्नु पऱ्यो।
काम त गर्नु परिहाल्यो, त्यसको स्ट्रगलहरू, यसको अब दुनियाँ तनावहरू त छँदैछन्। अब अहिले महामारी फैलिरहेछ, कतिवटा जिल्लामा चाहिँ अब पुरै लकडाउनै जस्तो गरिरहेछन्। अब त्यस्तो छ अहिले। अब सेल्स नै अब हाम्रो बजारमा अब बिक्री नै कम भइसक्यो त्यो कारणले गर्दा, नत्र भने 4000 5000 4000 4200 4500 पुगेको अन्डा अहिले हामीले बजारमा 3000 3200ले बेचिरहेको छौँ।
ए अँ
त्यो पनि अब उनीहरूको माग छैन त्यो महामारीले गर्दाखेरि।
ए
अब यस्ता समस्याहरू त छँदैछन्, समस्यासँग त जुझ्न सक्नु पर्यो।
बजार माग्नु हुँदा घट्यो।
कुनै पनि काममा समस्या नभए त हुँदै हुँदैन, जुझ्न सक्नु पर्यो।
हो।
म सन्तुष्ट छु।
यसको अन्डाको चाहिँ लो रेट भनिहाल्नु भयो अहिले होइन?
हजुर
2800 3000 3500 भन्नुभयो होइन?
हजुर हजुर,
त्यो भनेको कति 7वटा क्यारेटको होइन?
7 क्यारेट 210 पिसको।
210 पिसको।
हजुर,
अनि हाइएस्ट पाउँदा चाहिँ कतिसम्म हुन्छ? सबैभन्दा महँगो बेचेको चाहिँ कतिसम्ममा छ?
मैले अहिलेसम्मको रेकर्डमा 4000ले बेचेँ।
4000?
हजुर, योभन्दा आजभन्दा लगभग यो अहिले एक महिना अगाडि जति त्यही रेट थियो।
ए हाइएस्ट चाहिँ ए 4000।
हजुर,
तपाईँहरूको बजार चाहिँ कहाँ? तपाईँको बजार चाहिँ?
मेरो बजार मैले पहिलो लट र दोस्रो लट ए धार्के बजार नौबिसे खाने खोला नै बेचेँ, त्यतिखेर मलाई अन्त थाहै थिएन।
ए हजुर।
अब अहिले चाहिँ कनेक्सन बढ्दै गयो, अहिले चाहिँ मैले म्याक्सिमम् काठमाडौँ नै पठाउँछु, काठमाडौँ नै पठाउँछु।
ए काठमाडौँ पठाउनुहुन्छ? कसरी लिन चाहिँ उहाँहरू यहीँ आउनुहुन्छ कि के गर्नुहुन्छ?
मैले उहीँ डेलिभरी गरिदिन्छु।
ए आफै डेलिभर गरिदिनुहुन्छ?
त्यो पसलमै डेलिभरी गरिदिन्छु।
ए यहाँबाट केमा गाडीमा पठाउनुहुन्छ कि कसरी?
यहाँबाट मैले अब भाडा गाडीहरू खोज्छु, बोलेरोहरू यस्तैहरूमा लोड गरेर पठाइदिन्छु।
ए हजुर। प्रत्येक दिन पठाउनुहुन्छ कि कस्तो?
होइन, मैले 5 दिन 6 दिन स्टक गरेर पठाउँछु।
ए 5 दिन 6 दिनमा एकचोटि पठाउनुहुन्छ।
हजुर हजुर,
टुटफुट हुने डर चाहिँ कतिको हुन्छ नि कहिलेकाहीँ अब जम्मै बिग्रिने यताउता?
अन्डाको चिज हो, फुट्दैन भन्न त भन्नै मिल्दैन। अब एकचोटि मेरो यहाँ गाडी एक्सिडेन्ट भएर तल यहाँ गाडी झऱ्यो, तपाईँको त्यसले चाहिँ लगभग एक टिप अन्डै गयो मेरो। त्यसमा 80 बाक्सा अन्डा थियो, 80 बाक्सा नै गयो। त्यो 80 बाक्सा भनेको मेरो महिनाभरिको कमाइ गयो, त्यो गयो एक दिनमै गयो।
एक महिनाभरिको जम्मै गयो एक दिनमै।
टुटफुटको समस्या आउँछ। हामीले कार्टुनहरू राख्छौँ, राख्न चाहिँ अब कार्टुनले नि अब कुनै बेला काम गर्दैन, आउँछ। लोडिङ गर्दा सकेसम्म मिलाएर गर्छौँ।
यो भ्याक्सिनहरू, यिनीहरूको भ्याक्सिन चाहिँ के गर्नुहुन्छ यता?
टोटल्ली मलाई हाम्रो जहाँबाट यो चल्ला लिएर आउँछौँ उहाँले एउटा सेड्युल दिनुहुन्छ, उहाँहरूकै टेक्निसियन पठाउनुहुन्छ, हामीले यो समय दिने मात्रै पऱ्यो, अनि औषधि ल्याइदिनु पऱ्यो, भ्याक्सिन ल्याइदिनु पऱ्यो, उहाँहरूको टेक्निसियन आउनुहुन्छ।
हजुर हजुर। ए
यो जसको दाना खुवाइरहेको छौँ उहाँहरूले टेक्निसियन उहाँकै पठाउनुहुन्छ कि।
हजुर।
मैले यो आधुनिक एग्रोको खुवाउँछु दाना, उहाँहरूले आफ्नो डक्टरदेखि लिएर टेक्निसियन राख्नु भएको छ, पठाइदिनुहुन्छ।
ए हजुर। ए सबै उहाँहरूले पठाइदिने? ए हजुर। अरू थप योजना अब के छ तपाईँहरूको? यो चाहिँ यसलाई बढाउने यताउता?
मेरो यस्तो छ, अब मेरो छोरो पनि पढ्दैछ ब्याचलरमा, छोरी अहिले बाहिर छिन्।
ए हजुर।
अब मेरो उद्देश्य चाहिँ अब मलाई चाहिँ म सन्तुष्ट भएको कारणले यही काममा चाहिँ अब छोरो पनि विदेश जाने, मेरो त मैले भनिहालेँ, मेरो विदेश त म फेसन भन्छु, कोही पनि नजाउनु भन्छु।
अब यदि उसले नजानी निर्णय गरेर यहाँ बस्छु भन्यो भने म यो यही काममा उसलाई म लगाउँछु। म 20,000 जति कुखुरा हालेर म त्यो टोटली उसको जिम्मामा छोडेर म बाहिरबाट आफूले हेर्दैन म उसलाई त्यो काम गराउने विचारमा छु।
ए पोल्ट्री फार्ममा। हजुर बजार किसिमको बनिसकेको छ होइन?
हजुर हजुर, बनिसकेको छ। लगभग मलाई अन्डा सेल्सको लागि अब यस्तै महामारी आइदियो भने त्यो अलग कुरा हो, त्यो म मात्रै होइन कसैले पनि सक्दैन।
हजुर
सेल्स गर्नको लागि मलाई टेन्सन छैन,
भन्यो भने ठिक्कको लगानीकर्ताले चाहिँ पैसा ठिक्क हुनेले यताउताले चाहिँ 10-15 लाखमा सुरु गर्न सकिने रहेछ होइन?
सकिन्छ। 15-20 लाखमा त 1000 कुखुरा पाल्छु भन्यो भने त भइहाल्यो नि।
कुनै व्यवसाय कस्तो हुन्छ भने युट्युब हेरेर चाहिँ हाम फाल्ने र त्यहाँ डुबेकोहरू धेरै हुन्छन्, तर यसको हकमा चाहिँ तपाईँले 15-16 लाख 10-15 लाख लगानी गर्यो भने चाहिँ लाख रुपियाँ चाहिँ कमाउन सकिने भयो मेहनत गर्यो भने होइन?
छन् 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 छन्। हजुर हजुर, सकिन्छ।
अब अन्तमा चाहिँ दर्शकहरूलाई यो कार्यक्रम हेर्ने, तपाईँको पोल्ट्री फार्म हेर्ने, यो कुखुराहरू अहिले हेरिराख्नु हुने, तपाईँलाई हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
म त अब के भन्नु, अब नेपाली दाजुभाइहरू यहीँ नेपालमै रमाऊ, नेपालमै काम गर, आफ्नो बजार छ, आफ्नो तरिकाले काम गर। अब कसैलाई कुखुरा सम्बन्धी केही यताउता अब जानकारी कसैलाई बुझ्न पर्न लाग्यो, के गर्न पर्ने हो, कोही त अब हिजो मलाई के समस्या थियो भनेदेखि मलाई भनिदिने मान्छे कोही थिएन। म त अब खोज्दै खोज्दै गएर मैले मान्छे भेटेको थिएँ। अब जस्तै अब यही अब हाम्रो भिडियो हेरेर अब कसैले मलाई सम्पर्क गरेर आउनुहुन्छ भने आउनुहोस्। अब कुखुरा सम्बन्धी जानकारी चाहिँ लगभग मलाई चाहिँ अब यो रोगहरू सम्बन्धी नयाँ रोग आयो भने चाहिँ अब थाहा हुँदैन। रोग र औषधिहरू सम्बन्धी चाहिँ लगभग 60-70% मलाई पनि थाहा भइसक्यो। अब पाल्दा पाल्दै त्यो अनुभवको आधारमा। अब डक्टर त होइन, रोग यही लागेको भनेर पत्ता लगाउनै सकिँदैन। यिनीहरूले भन्ने होइन, यिनीहरूले खाएको, दिशा गरेको, अन्डा पारेको हेरेर हामीले रोग पत्ता लगाउने हो। अब कसैलाई त्यस्तै भन्नु म गर्छु भनेर आउनुहुन्छ भने म सहयोग गर्छु,
तपाईँले सम्पर्क गर्न चाहनेलाई चाहिँ अब यो बच्चा चल्लादेखि लिएर भ्याक्सिनहरूदेखि लिएर दानादेखि लिएर सबै व्यवस्थापनको बारेमा तपाईँले भनिदिनुहुन्छ।
गरिदिन्छु।
तपाईँलाई त्यसरी सम्पर्क गर्न खोज्यो, कसैले सिक्न चाह्यो, के हो कस्तो हो, यसको लगानीको बारेमा, यसको बारेमा, यसको रूपको बारेमा केही बुझ्न चाह्यो भने चाहिँ तपाईँले सम्पर्क गर्नलाई कहाँबाट कसरी गर्ने?
मेरो अब आफ्नो पर्सनल अब फेसबुक एकाउन्ट नै छँदैछ, प्रकाश थापा नाम नै छ। अब सबभन्दा राम्रो सजिलो चाहिँ अब फोन नम्बरबाट हुन्छ। अब मेरो मोबाइल नम्बर छ 9841 50 38 31।
हजुर, 50 38 31 98 41 होइन त?
हजुर हजुर हजुर, हस् हस्, नमस्ते।
हस्, धन्यवाद समय संवादका लागि, धन्यवाद।